मनोविश्लेषक मनीष कार्कीजी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार।
मनीष सर, अब यो पछिल्लो समय नेपाली ब्रोको चाहिँ जुन हिसाबबाट उहाँले घटना घटाउनु भयो अथवा आफ्नो श्रीमतीको जघन्य तरिकाबाट चाहिँ अपराध गरेको हामीले देख्यौँ होइन। यति बेला उहाँ पक्राउ परेको अवस्थामा पनि छ र आन्दोलन पनि चर्किएको अवस्था छ। सर्वप्रथम तपाईँले यो घटनालाई कसरी हेरिराख्नु भएको छ? यो घटनाको चाहिँ अब तपाईँको के हो वास्तविकता यो खासमा?
अब यो घटनाहरू समाजमा धेरै समयदेखि दोहोरिँदै आएको घटना हो।
एकदम हो,
एउटा मात्र केसलाई लिन सकिँदैन, अनेकौँ केस विगतदेखि नै घट्दै आएको छ। तपाईँको चाहिँ नि यसको पहिलो चिज चाहिँ यसको कारणलाई निहाल्नुपर्छ।
एकदम।
कारणलाई हेरिरहँदाखेरि यसको तपाईँको जुन एउटा क्याओटिक, एउटा ब्रुटुअलिटी, एउटा चाहिँ तपाईँको चाहिँ नि विद्रोही भावना अथवा चाहिँ नि हत्या गर्ने टेन्डेन्सी बनाउनुको कारण चाहिँ उसको चाहिँ नि एउटा पारिवारिक पृष्ठभूमि, एउटा बाल्यकालको अवस्था, सोचाइ प्रणाली, सङ्गत, त्यस पछाडि उसको केही ट्रमाटाइज केसहरू, विभिन्न कुराहरूले चाहिँ उसलाई हुर्काउँदै त्यो दमित भावनाहरूलाई एउटा प्रस्फुटन भएर पनि हत्या गर्ने हुनसक्छ, सीमित स्वार्थको कारणले पनि गर्ने हुनसक्छ, अथवा इन्द्रियहरूको चाहिँ नि नियन्त्रणमा आउन नसकेर अथवा केही मजाको लागि पनि हुनसक्छ, लाभ लिने अभिप्रायले पनि हुनसक्छ।
हजुर हजुर, एकदम एकदम
विभिन्न कारणले यस्तो घटनाहरू घट्छ।
एकदम। विशेष स्पेसल्ली यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
एउटै कारण नै। अब यो घटनालाई हेरिरहँदाखेरि चाहिँ छुरी हानेको भन्ने एउटा छ होइन।
एकदम
यसमा चाहिँ को अफेयर के के भन्ने पनि आएको थियो सायद होइन।
एकदम। श्रीमतीमासँग खटपट चाहिँ तपाईँको जब उहाँ परस्त्रीहरूसँग बढी मात्रामा चाहिँ होइन सम्बन्धमा देखियो, त्योभन्दा पछाडि नै तपाईँको देखियो एउटा। अर्को हिजो फेरि के नयाँ आएको छ भन्दाखेरि प्रतीक्षा आचार्य नाम गरेका एकजना प्रेमिका, उहाँको कथित प्रेमिका भनेर चिन्ने रहेछ, उहाँलाई पनि अनुसन्धानको दायरामा प्रहरीले 5 दिनको लागि हिरासतमा तानेको छ, उहाँ लगायत अन्य दुईजनालाई पनि। अब यो उहाँहरूको संलग्नता कस्तो किसिमको, अब हुन त कन्फेस गरेको आधारमा।
कानुनले अब तपाईँको चाहिँ नि कानुन केमा अरे यो अदालतमा विचाराधीन भएको मुद्दा भन्छ होला सायद यो होइन।
एकदम
यो विषयमा प्रमाणसँग सम्बन्ध राख्ने विषयमा चाहिँ नबोलौँ, तर फेरिफेरीमा पत्रिकामा र युट्युबमा आएको आधारमा
एकदम। अब अलिकति तपाईँको मसिनो ढङ्गले, हजुर मसिनो ढङ्गले जाँदाखेरि चाहिँ नेपाली ब्रोको मानसिकतालाई कसरी हेर्ने अलिकति
मानसिकताको चित्रण गरिरहँदाखेरि चाहिँ नेपाली ब्रोको चाहिँ एउटा उत्तेजनाले भरिएको जस्तो देख्छु म एउटा।
हजुर हो,
अब कुण्ठा हो भने चाहिँ तपाईँको त्यस्ता व्यक्तिहरूले एउटा हुन्छ नि सक्सेस, सफलता अथवा एउटा श्रृङ्खलाको अघिल्लो चुचुरोमा पुग्ने
एकदम।
क्षमता राख्दैनन्। कुण्ठित व्यक्ति, डिप्रेस्ड मान्छे होइन एउटा सफलताको शिखरमा पुग्ने उनी त के रेस्लिङ प्लेयर के हुन् नि त खासमा नेपाली ब्रो।
पपुलिजमको कुराहरू हो। रेस्लर भन्थ्यो, कथित रेस्लर होइन, त्यति साह्रो धेरै गेम पनि खेलेको देखिँदैन, फाटाफुट्टा होइन, सेनाको भगौडा हुनु नि।
जे होस् उनी अलिकति एक्सट्रोभर्ट, केही सबैसँग बोल्ने, अलिकति प्रतिक्रिया पनि जनाइहाल्ने, अलिक कोहीसँग रिस उठ्यो भने प्याट्ट हिर्काइहाल्ने, त्यो नेचरले चाहिँ के जनाउँछ भने उनी चाहिँ भावनाहरू कुण्ठा गरेर राख्ने स्वभावका होइनन् भन्ने बुझाउँछ एक हिसाबले होइन।
एकदम हिर्काइहाल्ने हो। ए कुण्ठित चाहिँ होइन उसो भए।
त्यो भावना कुण्ठित भएर उसले हत्या गरेको होइनन्। तर अर्को के हुन्छ भने मेरो चाहिँ नि श्रीमतीलाई अथवा मेरो गर्लफ्रेन्डलाई, मेरो पार्टनरलाई कसैले छुन्छ भने अब सामान्य मान्छेलाई रिस उठ्छ, अथवा कसैले नराम्रो नजर दृष्टिकोणले हेर्छ, कसैले चाहिँ नि तपाईँको एउटा हुन्छ नि डेटमा जाउँ भन्छ अथवा केही भन्छ, त्यो सबैलाई त्यो भावना आउनु, रिस आउनु सामान्य हो, सबैलाई हुन्छ र त्यसले सुरक्षाको प्रत्याभूति दिलाउँछ, त्यो स्वास्थ्य र हुनुपर्ने भावना हो।
एकदम। यो साधारण स्वभाव, नर्मल स्वभाव, जेनरल भयो होइन। एकदम
तर कसैमा त्यो एकदम बढी आउँछ क्या, अत्याधिक आउँछ।
अत्याधिक
त्यस पछाडि अब सेल्फ सेन्टर हुन्छन् कोही, म जस्तो खतरा मलाई हेप्ने, म जस्तोको चाहिँ नि बुढीलाई तैँले यस्तो गर्ने भन्ने भावनाको चाहिँ नि त्यो उच्च रूप हो क्या त्यो होइन।
एकदम।
यसलाई चाहिँ तपाईँको ठ्याक्कै भन्न सकिँदैन, मेडिकल टर्म के भनिदिने, साइकोलोजिकल टर्म, तर कतै न कतै यो चाहिँ तपाईँको चाहिँ नि यो उसँग जोडेर हेर्छु म चाहिँ, मेनियाकसँग पनि जोडेर हेर्छु।
मेनिका, हजुर
मभन्दा ठुलो कोही छैन, हाइपोमेनियाक भन्छ क्या, मभन्दा ठुलो त कोही पनि छैन, म जस्तो खतरा, मेरो जस्तो शरीर, त्योभन्दा पनि कोही आयो भने म जसलाई पनि हिर्काउन सक्छु, मेरो अगाडि बाघै आयो भने म एक मुक्का हानिदिएँ भने बाघ थला पर्छ, म त्यस्तो मान्छे हो।
हजुर हजुर हो हो। ए सर्वे सर्वा मै हो भन्ने खालको। स्वाभाविक किसिमको चाहिँ प्रतिक्रिया अथवा स्वभाव हुन्छ है मान्छेको।
हो, अब म चाहिँ कुनै निश्चित विषयमा सबभन्दा ठुलो भन्ने हुनसक्छ, अथवा म भगवानै हो भन्ने पनि हुनसक्छ, अथवा सबै कुरामा चाहिँ म खतरा, मभन्दा जान्ने, मभन्दा बल, शरीरमा बल भएको, मनमा बल भएको, अथवा मेरो जस्तो बुद्धिमत्ता भएको कोही छैन भन्ने हुन्छ नि त।
एकदम।
त्यो अहङ्कार चाहिँ बढ्दा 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 उसले त्यो डिलुजन, इलुजन, भ्रम, यथार्थ केही छुट्याउन नसक्ने अवस्थामा पुगेको हुन्छ।
एकदम हो, एकदम।
त्यो मान्छेलाई, ती व्यक्तिहरूलाई चाहिँ तपाईँको एउटा परामर्श दिँदा पनि नसुन्ने अवस्थामा हुन्छन् होइन, त्यो अवस्थामा पनि हुन्छन्।
त्यो अवस्थामा हुन्छ।
तर यसमा दुईवटा कुरा हुन्छ, एउटा कोल्ड ब्लड र हट ब्लड भन्छ कि, उत्तेजित भएर गरिने अपराध र ठन्डा दिमागमा सोच विचार योजनाबद्ध तरिकाले गर्ने, दुई खाले हुन्छ।
हजुर, योजनाबद्ध तरिकाले गर्ने।
अब उसले कुन कुन तरिकाले गरे त्यसले पनि अर्थ राख्छ क्या।
एकदम।
यसका विभिन्न पाटा दृष्टिकोणहरू छन् होइन।
यसलाई त तपाईँको अब धेरै जस्तोले व्याख्या गर्दाखेरि हामीले तपाईँको चाहिँ प्रशासनका केही होइन प्रहरी अधिकृतहरूसँग कुराकानी गर्दा पनि यो चाहिँ सम्भवतः योजनाबद्ध हिसाबले यो टाइममा आइपुग्छ अनि यसरी तपाईँको अट्याक गर्ने, यहाँबाट उता भाग्न सक्दैन होइन, यहाँनिर इन्डिङ पोइन्ट भन्ने हिसाबले यो चाहिँ लामो समयको तयारी भन्ने खालको चाहिँ बुझिएको छ।
हो, योजनाबद्ध भए चाहिँ यसलाई मेनियाक भन्न मिलेन होइन। योजना बनाउन सक्दैन मेनियाक, अव्यवहारिक योजना बनाउँछ क्या ऊ।
एकदम
जस्तो कोही व्यक्ति तपाईँको चाहिँ यो इटाबाखामा अथवा पशुपति गेटमा अगाडि आउँछ, ऊ घोप्टो पर्छ अनि म हान्छु भन्ने एउटा कन्डिसनमा पुगेको हुन्छ क्या। त्यो कन्डिसनको संयोग बन्नलाई त सम्भवै हुँदैन नि त।
एकदम।
अनि ऊ त्यो कल्पनामै सकिन्छ, त्यो अवस्थै आउन पाउँदैन क्या। जसले एउटा मेनियाक पीडितले एउटा प्लान बनाउँदै गर्दाखेरि प्लान एकदम यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुनु, म हिँड्दै गरेको हुनु, मैले 10 लाख रुपियाँ भेटाउनु, अनि त्यो 10 लाखले मैले केही सामान किनेँ भने त्यसलाई मल्टिप्लाई गरेर म संसारको सबभन्दा धनी मान्छे बन्छु भनेर सपना उसले योजना बनाउँछ।
ए उसको सोच मात्रै हो। हजुर हजुर,
तर त्यो 10 लाख भेटिनु पऱ्यो नि त, अनि पो उसले केही अगाडि गर्ला त।
भनेको योजनाको उसको सर्कल हुन्छ, यहाँ सुरुवात हुन्छ अगाडि।
हो, यस्तो यस्तो हुन्छ।
हो,
त्यस कारणले मेनियाक चाहिँ भन्दिनँ, यो तपाईँको कोल्ड ब्लड अथवा सोचेर योजनाबद्ध तरिकाले मारेको हो भने चाहिँ होइन, त्यो चाहिँ अपराधिक मानसिकता नै हो क्या।
एकदम एकदम।
जेनेटिक हुनसक्छ होइन, अथवा सानैदेखि उसले त्यो अथवा व्यवहार संस्कारमा अथवा सङ्गतमा धेरै कुराहरूको सम्मिश्रणले उसको बनाएको व्यक्तित्व हो, आपराधिक व्यक्तित्व।
एकदम हो।
यो समाजमा रहनु चाहिँ दुर्भाग्य हो समाजको होइन।
हजुर हजुर हो,
तपाईँ हाम्रो असुरक्षा, समाज असुरक्षित छ भन्ने कुराको इन्डिकेट हो। अब यसको लागि चाहिँ यस्ता घटनाहरू हुन नदिनको लागि चाहिँ हामीले चाहिँ नि तपाईँको चाहिँ नि यो विभिन्न कामहरू गरेर होइन, विभिन्न आफ्नो ठाउँबाट योगदान दिएर एउटा सचेतना फैलाउनुपर्छ।
एकदम हो।
यो एकदमै एकदमै यो हुन नहुने घटना हो क्या।
त्यसलाई तपाईँको कस्तो अब भनौँ न मनोपरामर्श अथवा चाहिँ औषधिको माध्यमबाट, साइकोथेरापीको माध्यमबाट उपचार गर्न चाहियो भने सम्भव छ?
यस्तो हुन्छ, पहिलो कुरा चाहिँ घटना हुन नदिउँ, सबभन्दा राम्रो कुरा। उपचार भन्दा पनि घटना अथवा व्यक्तिको मनोगति स्थिति एकदम सामान्य, सामाजिक अथवा पाचनीय होस् भन्ने कुरामा इफोर्ट लगाउँ।
एकदम हो। अनि त्यो खालको लक्षण देखियो भने त तपाईँको भनौँ न चाहिँ अब पहिला
त्यसका लागि चाइल्ड हामी बच्चादेखि आऊँ न, पीडितसम्म पुगौँला। कोही पीडित भइसकेपछि अथवा ग्रसित भइसकेपछि, भिक्टिम भइसके पछाडि अब चाइल्ड अवस्थामा चाहिँ 7 देखि 14 अथवा कसैको 16, कसैको 18 होला, कसैको 6 वर्षमा बन्ला, एप्रोक्स एभरेजमा 7 देखि 14 वर्ष राखौँ होइन। 7 देखि 14 वर्षमा व्यक्तित्व बन्दै गर्दाखेरि त्यो समयकालभित्र पारिवारिक झैझगडा अथवा अति दमन, अति महत्त्वकाङ्क्षी अथवा अति नै तपाईँको चाहिँ नि रिजल्ट ओरिएन्टेड भनेको नतिजा केन्द्रित अथवा अति नै तपाईँको सबमिसिभ, आदेशात्मक बनाउने, आदेशात्मक भनेको त्यो एक गिलास पानीले त भन्यो भने ल्याएन भने उसले कारवाही पाउने, त्यस्तो वातावरणहरू, कुसंस्कार, नराम्रो शब्द चाहिँ नि बोल्ने, अनि त्यस पछाडि हिंसा, उसको अगाडि हिंसा गरेर खुसी भएको चाहिँ नि अनुहारमा देखाउने, यस्ता विभिन्न कुराहरू हुन्छ क्या।
ए हजुर, ए
यस्ता चिजहरू आफ्नो कलिला बालबालिकाको अगाडि गऱ्यो भने चाहिँ नराम्रो छाप बस्छ।
एकदम हो।
यसले व्यक्तित्व
भनेको व्यवहारको आधारमा जाने भयो होइन, परिवारको व्यवहार कस्तो छ त्यो आधारमा।
उसको त कलिलो गिलो माटो हुन्छ नि, कहिलेकाहीँ त्यो कङ्क्रिटले बनाएको ठाउँमा A plus B love love भनेर लेखेका हुन्छ नि काहीँ काहीँ गाउँघरतिर।
एकदम हो। लेखिदिन्छन्,
त्यो चाहिँ कलिलोमा नसुकिकन लेखेपछि त्यो जिन्दगीभरलाई त्यहाँनिर बस्छ नि।
बस्छ त्यो हुन्जेलसम्म।
त्यस्तै कलिलो अवस्थामा चाहिँ यसरी आघात पुर्याएको अथवा ब्याड टच अथवा कसैले सेक्सुअल असल्ट गर्यो, हो
भनेको त्यो विचारहरू चाहिँ तपाईँको त्यो घटनाहरू सबकन्सियस माइन्डमा गएर बस्ने भयो होइन, सबकन्सियस होइन।
उसको व्यक्तित्वमा भनौँ, अब सबकन्सियस अनकन्सियस सबैले आफ्नो दृष्टिकोणबाट यसलाई परिभाषित गर्लान् होइन, तर चाहिँ उसको संस्कारमा बस्नु भनेको चाहिँ उसको कहीँ न कहीँ भित्री भित्री हृदयमा त्यो प्रतिको एउटा भावना निस्किन्छ।
एकदम।
त्यो भावना चाहिँ विस्फोटन हुन खोज्छ क्या, किन दमित छ नि त, दमित छ अथवा छक्क परेको छ अथवा त्यसलाई डाइजेस्ट गर्न सकेको छैन, त्यसलाई चाहिँ नि कसरी हो भनेर लिन जानेको छैन भने त्यो बस्छ, त्यसले निस्किन र त्यसलाई त्यो चाहिँ नि तपाईँको प्रयोगमा आउन चाहन्छ त्यो भावना, तर उसले त्यो बुद्धि नभएर प्रयोगमा ल्याउन जान्दैन।
एकदम हो,
जब उसले 30 पुग्छ, 30 अथवा 25, 21, 22 पुग्छ, त्यो भावनालाई विस्फोट गराउने तरिका उसले सिक्छ क्या व्यवहारिक रूपले। त्यसको गलत हो या सही हो भन्ने कुराको विवेक भएन भने उसले अब त्यो जुन बच्चामा भने नि मैले अघि चाइल्ड अवस्थाको ट्रमालाई जोडेर कुनै विषयलाई ठुलो बनाइन्छ।
एकदम
जस्तो अहिलेको केसलाई हेरौँ एक्जाम्पलको लागि, अब नेपाली ब्रोको ठाउँमा एबिसिडी कसैलाई राखौँ, उसलाई चाहिँ आमाले सानोमा एकदम कुट्नुहुन्थ्यो, एकदम कुट्ने, र आमाले बुवाले रक्सी खाएर आएर कुट्ने, अथवा चाहिँ नि उसलाई चाहिँ पोल दिने, अथवा नङमा एकदम हुन्छ नि क्रूर यातना दिने, त्यसरी हुर्काइएको थियो।
हजुर हो,
उसले सहँदै सहँदै आयो, उसले जागिर सागिर गर्यो, आफ्नो लाइफ राम्रै बनायो एटलिस्ट एक हिसाबले। अब उसले श्रीमती अथवा गर्लफ्रेन्ड बनायो, श्रीमतीले पनि उसलाई अलिकति टर्चर दिन थाल्यो भने उसले एउटा त्यो घटना र अघिल्लो उसको बाल्यकालको घटनालाई एउटा सेतु जसरी अब उसको बाल्यकालमा उसले लिन चाहेको बदला र अहिले लिन चाहेको बदलालाई एकैचोटि विस्फोट गराउन चाहन्छ क्या।
एकदम एकदम।
अनि त्यस पछाडि त्यस्ता घटना
भनेको हिजोको कन्डिसनमा उसले बदला लिन सक्दैन थियो भने आजको उसको श्रीमतीलाई त लिन सक्थ्यो।
यदि अचानक उत्तेजित भएर गरेको घटना हो भने तपाईँको चाहिँ नि हिजोको जस्तो केस समाजमा घटिआएको छ, घट्छ पनि होइन, मतलब नघटोस् तर यस्ता व्यक्ति भएसम्म घट्छ, यस्ता व्यक्तिलाई न्यूनीकरण गर्नुपर्छ होइन।
एकदम
तर कोल्ड ब्लड भनेको चाहिँ अलिक फरक हो। उसले चाहिँ योजना बनाएर क्या, स्वस्थ योजना, मतलब उसको लागि चाहिने योजना कसरी यस्तो गर्ने,
नर्मल बिहेभ नै हो, तर तपाईँको चाहिँ घातक भयो त्यो
उसको अनुहारमा हेर्दाखेरि चाहिँ थाहा हुँदैन क्या यसले योजना बनाइरहेको छ भनेर।
देखिन्न।
ऊ समाज
हेर्नु न, 2 दिन अगाडिको भिडियो, एक दिन अगाडिको, केही घन्टा अगाडिको भिडियो हेर्दा पनि उसले चाहिँ विभिन्न किसिमको हत्याको विषयमा पनि बोलेको छ र हत्या गर्नु हुँदैन, यो त पाप काम हो भन्ने हिसाबले कस्तो मजाले तपाईँको चाहिँ एकदमै इनोसेन्ट तरिकाले बोलिरहेको छ कि
भनेपछि उसको दिमागमा चाहिँ त्यो द्वन्द्व चलेको हुनसक्छ, मार्नु कि के गर्नु अथवा के गर्नु भन्ने चलेको हुनुपर्छ मेरो विचारमा होइन। अथवा के
मेरो हातबाट कुनै पनि जीवको नष्ट नहोस्, हत्या नहोस् भन्ने टाइपको तपाईँको त्यो भिडियो छ कि म तपाईँलाई अफ the record देखाउँला, केही छैन। भनेको चाहिँ त्यो मान्छे काशी भनौँ न केही समय पछाडि त्यत्रो दर्दनाक तरिकाले हत्या गरेको छ तपाईँको, क्रूर तरिकाले।
हो हो। अब यो समाजको बाई प्रोडक्टहरू हो। समाजमा चाहिँ तपाईँको तिरस्कृत भएको, उसले सहेको ट्रमा अथवा उसको अहङ्कारको बोध नभएको क्या, व्यवहारिक रूपमा कति सही कति गलत, अथवा संस्कारको हिसाबले के गर्न, आदर्शको हिसाबले, मर्यादाको हिसाबले, नैतिकताको हिसाबले, यो सब चिजको बोध नभएपछि मान्छे पशु सरह हुन्छ क्या, पशुभन्दा पनि तल गिर्छ एउटा पशुले।
एकदम एकदम यो कडा कानुन कडा कानुन भनिरहेछ नि मनिष सर, तपाईँको यो कडा कानुन फाँसी नै भयो भने पनि यसले कतिको फरक पर्छ?
होइन, कडा कानुनले पहिलो कुरा चाहिँ सबभन्दा कुनै एउटा लाभ लिनको लागि, मानौ तपाईँलाई कोही साथीले यस्तो गरौँ भन्नुभयो होइन, अनि तपाईँले कोही साथीले एउटा तपाईँलाई लोभ देखाउनु भयो यस्तो गरौँ भन्दा पहिलो प्रतिक्रिया तपाईँको ए हुँदैन, फलानले थाहा पायो भने मार्छ अथवा फलानले थाहा पायो भने त बर्बाद हुन्छ।
पर्दैन जस्तो लाग्छ है लगभग। के छ तपाईँ? यसको त सजाय यो हुन्छ। एकदम
तपाईँको पहिलो पुल त के आउँदो रहेछ, कानुनदेखिको डर हो नि त।
सुरुको विचारमै छेक्ने भयो।
हो हो। तर तपाईँको घरमा चाहिँ चुलो बाल्नको लागि पैसा छैन अथवा अन्नको गेडा छैन भने तपाईँ अलिकति अब नदेखिने गरी गरौँ न, अथवा थाहा नपाउने गरी गरौँ, के गर्नु त, भोकै मर्नुभन्दा बरु भन्ने आउँदो रहेछ नि त भावना, अथवा कोही बाध्यात्मक परिस्थितिमा हो।
हुँदैन कि होइन? एकदम
यसका अरू पनि विभिन्न तपाईँको चाहिँ नि हाँगा छन् होइन, तर यो कानुनले चाहिँ कहीँ न कहीँ मान्छेलाई अनुशासित चाहिँ राख्छ।
त्यो चाहिँ हुन्छ है, पक्कै पनि हो।
डर क्या, एउटा कानुनको डर त्यो चाहिँ हुन्छ। तर कानुन मात्र कडा बनाएको बनाइ बनाएको बनाइ गरेर समाज कम्प्लिटली क्लिन हुन्छ भन्ने चाहिँ छैन। यसमा गरिबीको कुरा आउँछ, संस्कारको कुरा आउँछ, अभावको हो हो
त्यो अघि भने जस्तो तपाईँको जुन हिसाबको ट्रमामा त्यो मान्छे छ नि, उसलाई त जस्तो सुकै कानुन भए पनि उसले त तपाईँको त्यो चाहिँ हत्या त गर्ने नै भयो नि होइन?
गर्छ।
लगभग
उसलाई थाहा हुन्छ म जेल जान्छु भनेर, थाहा हुन्छ।
प्रष्ट रूपमा देखियो नि, जब उसले हत्या गरिसके पछाडि अब तपाईँको सरेन्डर गर्न गएको छ।
म हो हो, धेरैजना सरेन्डर गर्न जान्छ नि मारेपछि, ल प्रहरीकोमा म गएँ, मैले यस्तो गरेँ भनेर एकजनाले टाउकै बोकेर लानुभएको केस थियो एउटा, धेरैवटा केस होइन, यस्तो हुन्छ
त्यही त, एकदम हो। हो, एक त सजाय कम हुन्छ भन्ने कुरा पनि होला होइन, सरेन्डर गर्न गएपछि।
भयो। हो, सजाय कम हुन्छ भनेर पनि भयो होइन। अनि तपाईँको चाहिँ कोल्ड ब्लडेड हो क्या उनीहरू चाहिँ, कोल्ड तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले आनन्दले मार्न सक्ने क्षमता भएका अपराधीहरू हुन् ती चाहिँ होइन।
एकदम हो, हो,
तिनीहरूलाई त सजाय हुनुपर्छ, अझै कडा सजाय। सजाय त बढ्दै जान्छ नि त, सजायको स्तर घट्दै त जानु भएन नि त।
हो,
निर्ममतापूर्वक मार्ने त श्रेणी पहिलाभन्दा बढिरहेको छ नि त समाजमा, यो राम्रो त होइन तर बढिरहेको छ।
हजुर हो, हो,
तर यसको न्यूनीकरणको लागि सजाय मात्र बढाएर हुँदैन। हरेक घर परिवारमा एउटा अभिभावक, गार्जेनसिप भन्छ नि, गार्जेनसिप, प्यारेन्टिङ भन्छ।
हजुर हो।
अभिभावकत्व भनेको आफ्नो बालबच्चालाई कस्तो संस्कार, कस्तो हो त्यो अभाव चलिरहँदाखेरि त्यसलाई कसरी ह्यान्डल गर्ने, टेक्निकल कुराहरू, यस्ता चिजहरू सबै चिज चाहिँ सिकाउन जरुरी छ।
कसरी हुर्काउने होइन, त्यो कुराहरू पर्ने भयो, ह्यान्डल गर्ने।
यसले चाहिँ समाजलाई सुव्यवस्थित र तपाईँको शान्तिपूर्ण बनाउँदै बनाउँदै स्टेप बाई स्टेप लैजान्छ क्या। बेरोजगारले पनि कति हिंसा हुन्छ अथवा केही अपराधहरूको घटनाहरू घट्छ होला, गरिबीले होला।
विशेष तपाईँको अलिकति यो खेलकुद सेक्टरमा लाग्ने मान्छेहरू आक्रामक हुने अथवा यसको स्वभाव कस्तो हुन्छ खालि अलिकति मानसिक हिसाबले उनीहरू
खेलकुदसँग होइन, खेलकुदसँग त यसको
अनुशासनको कुराहरू पनि जोडिया होला खेलकुदमा त।
खेलकुदले चाहिँ तपाईँको अझ उसको राम्रो चाहिँ गर्छ नि त। एथलेटिक्स अथवा खेलकुदहरूले चाहिँ मान्छेलाई स्वस्थ रहन मद्दत गर्छ होइन।
एकदम
खेलकुदको योसँग चाहिँ त्यति सम्बन्ध केही छैन त्यसरी होइन। तर मेन कुरा मान्छेको मन हो क्या, मन, उसको भोगाई, उसको त्यो जिन्दगीको पेरिफेरी, उसका सर्कल, साथी, सोच्ने पद्धति, उसका भावना, उसलाई चाहिँ कसैले नबुझेको अवस्था, ऊ गुज्रिएको सफरिङ उसको होइन, यो सब चिजको सङ्गम हो क्या।
एकदम हो। साथीभाइको उक्साहटले कतिको काम गर्छ यस्तो हत्यामा
हुन्छ हुन्छ हुन्छ, साथीभाइको उक्साहटले पनि गर्छन् हो, त्यो दुवैलाई सजाय दिनुपर्छ, सायद कानुनले दिन्छ भने उक्साउनेलाई पनि।
होइन?
म्यानिपुलेट भन्छ नि,
जस्तो तपाईँको भनौँ न कतिपयले ल मनिषजी एउटा काम गर, म छु नि, जे परे नि म छु भनिदियो भने त होइन, तपाईँ त तयारी हुनुहुन्छ।
भागिदिन्छ त्यसपछि हो। तर ऊ चाहिँ घटना घटेपछि भागिदिन्छ, उसलाई त्यो ग्यास लाइटरिङ भन्छ क्या कसैले, कसैले त्यसलाई म्यानिपुलेसन भन्छ होइन।
एकदम एकदम।
यो स्वभाव चाहिँ तपाईँको यो पनि एउटा रोग हो, म्यानिपुलेट गर्ने पनि मेनियाकभित्रै पर्छ हो, हो, मानसिक रोग हो।
ए अरूलाई म्यानिपुलेट गर्ने यो पनि रोग हो, मानसिक रोग।
यसको ठ्याक्कै टर्म चाहिँ के मेनियाक भन्छ मैले बिर्सेँ होइन।
तर यो स्वास्थ्य चाहिँ होइन उसो भए।
स्वास्थ्य होइन, अर्कालाई प्रयोग गर्ने भनेको उसले चाहिँ बौद्धिक स्खलन गर्छ क्या, बौद्धिक संसर्ग गर्छ क्या उसले।
एकदम
उसले चाहिँ मभन्दा हुन्छ नि, म त खतरा हो, म यो ट्राई गरेर हेर्छु,
एकदम हो, अरूलाई प्रयोग गर्ने।
त्यो म चाहिँ खतरा अरूलाई युज गर्न सक्ने मान्छे हो भनेर आफूले अर्कालाई आफ्नो अगाडि नोकर बनाएको हेरेर ऊ मनमा आनन्द लिन्छ क्या। त्यो पनि एउटा तपाईँको जुन साइकोलोजिकल प्रब्लम हो होइन, यो मेनियाकको छेउछाउमा पर्छ, यस्तो पनि गर्छन्।
एकदम अब भनेपछि सारमा यो घटनालाई अलिकति हामीले उ गर्दाखेरि चाहिँ तपाईँको जुन हिसाबले घाँटी रेटेर आधीभन्दा बढी घाँटी रेटेरै मारियो भन्ने खालको कुराहरू आएको छ, रड प्रहार गरियो भन्ने खालको कुराहरू आएको छ, यो त ज्यादै निर्ममता विवश भएन त।
यो दरिद्रता हो, यो सामान्य मान्छेले गर्न सक्दैन होइन। यसको लागि ठुलो दरिद्र मन चाहिन्छ, दरिद्र मन क्या, राक्षसी स्वभाव क्या।
एकदम त्यो पनि हेर्नु न, अब आफूसँगै सात फेरा लाएर ल्याएको श्रीमती होइन,
अब कानुनले यसको
सँगै उठबस गरेको श्रीमती, एउटै बेड सेयर गरेको श्रीमती हेर्नुहोस् त।
अब कानुनले यसको न्याय दिन्छ होइन। अब
होइन, कानुनको पाटो आफ्नो ठाउँमा छ, तर अलिकति हामीले मनो टाइपबाट होइन अथवा चाहिँ विश्लेषण गर्न खोजेको हामीले
हो मनोगत हिसाबले मैले हजुरलाई भने, एउटा चाहिँ तपाईँको जेनेटिक हुन्छ भन्छन् होइन, जेनेटिक यो प्रमाणित नै हो हुन त। एउटा जेनेटिक भनेको वंशाणुगत हुन्छ, एउटा जान्छ वंशाणुगत पनि एउटा त्यो भावना जन्मिन्छ सानैदेखि, तर यसलाई बेलैमा नियन्त्रण र तपाईँको एउटा अनुशासनमा राख्न सकिन्छ
वंशानुगत पनि जान्छ है। ए त्यो अघि तपाईँले भने जस्तो 7 देखि 14 को वर्षको चाहिँ जुन फेज छ,
जीवनभर। तर त्यो बेला चाहिँ अलि हाई कम्प्लेक्स हुन्छ क्या, जीवनभर नै मान्छेले सिक्छ नि, जीवनभर नै व्यक्तित्व बनाउन सिक्दै गरेको हुन्छ। तर त्यो बेला चाहिँ लगभग 70 देखि 80% उसले व्यक्तित्व बनाइसकेको हो, हो हो, कोर बिलिफ बनाइसकेको हुन्छ, बायोस प्रोग्राम भन्छ होइन, त्यो बनाइसकेको हुन्छ।
एकदम एकदमै माइन्डमा एउटा कन्सेप्ट धारणा बनाइसकेको हुन्छ, कोर बिलिफ बनाइसकेको हुन्छ होइन लगभग।
अब यस्तै कुराहरू त्यो बेलामा नियन्त्रणमा राख्न सकिन्छ क्या। राम्रो मान्छेलाई नराम्रो पनि बनाइदिन सक्छ परिवारले।
ए ओके ओके,
एकदमै बिग्रेको जेनेटिकली उसको त्यो परिवारमै कोही अपराधी थियो भने पनि ऊ राम्रो बुद्ध जस्तो बनेर निस्किन सक्छ, होइन।
लामो समयदेखि त्यस्तो छ भने पनि त्यही त है।
हिरण्यकश्यपु, तपाईँले पूर्वीय दर्शनमा हेर्नु भने हिरण्यकश्यपुको छोरा हिरण्यकश्यपु त्यो एकदम नरसंहार गर्ने, लाखौँ मान्छेलाई मार्ने एकैपल्टमा, त्यस्ता नरसंहार दानवको छोरा चाहिँ संसारकै पृथ्वीकै सबभन्दा ठुलो भक्त बन्छन्, प्रहलाद भन्ने विष्णुको भक्त क्या होइन।
ए हजुर, एकदम हो,
त्यस्ता राक्षसबाट पनि कस्ता जन्मिँदा रहेछन् होइन, त्यो जन्मिँदा रहेछन्। अब अरूलाई हेर्नुभयो भने देवताको कोखबाट जन्मेकाहरू पनि राक्षस भएका छन् होइन।
एकदम हो। सोसाइटीमा हामी धेरै देख्न सक्छौँ जो जो अपराध छन् उनीहरूको बालबच्चाहरूले राम्रो प्रगति गरेको होइन, राम्रो काम गरेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ।
अब
अब जस्तो भनौँ न, अब जुन हिसाबबाट तपाईँको अब यो घटनामा तुरुन्तै घटेको घटना त यो पक्कै पनि होइन। उहाँको चाहिँ अब विभिन्न किसिमको टिकटकमा बाजाबाज गर्ने, अब यो चाहिँ तपाईँको सम्पत्ति विवादको कुराहरू होइन, सम्बन्ध विच्छेदका कुराहरू पनि आएको थियो। सम्भवतः आज हामीले छलफल गर्दै गर्दा आजको दिनमा उहाँहरूको सुनवाई भएर कम्प्लिटली रूपमा सम्बन्ध विच्छेद हुने कुरा थियो। अब सुनवाईभन्दा अगाडि नै तपाईँको अब कामै तमाम गरिदियो कि होइन। यो तपाईँको चाहिँ एकदमै भनौँ न समाजमा अब के भन्ने यसलाई, अब सम्पत्तिको लोभ भन्ने अथवा परस्त्री सम्बन्ध भन्ने, कसरी विश्लेषण गर्ने मनुष्य हो?
कारण त अब अदालतले भन्ला के कारणले रहेछ ठम्याउला अथवा त्यो
अहिले पनि मानसिकता उहाँसँग जो मान्छे भेट्न जानुभएको छ गिल्टी भन्ने कुरा चाहिँ 1% पनि फिल छैन अरे के।
तथ्यहरू छैन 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 छैन। त्यो चाहिँ तपाईँको एन्टी सोसियलमा पनि त्यस्तो भावना हुन्छ, एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ, आपराधिक सिरियल किलर।
ए भनेको मैले लगभग लगभग उसले जिन्दगीमा तपाईँको यो संसारमा त्यसलाई सिद्ध्याउनु मात्रै उसको एउटै ध्याय हुन्छ होला होइन, लगभग लगभग।
एउटा चाहिँ तपाईँको जस्तो चार्ल्स ओब्रासलाई पनि एउटा महिलाप्रतिको एउटा नराम्रो मार्न मन लाग्ने भावना आउँथ्यो होइन।
हजुर एकदम।
त्यो सिरियल किलर टाइपको एउटा रोग हुन्छ होइन, एन्टी सोसियल पर्सनालिटी डिसअर्डर।
ए
उसलाई चाहिँ असामाजिक हुन मन लाग्छ, अनि समाजको रुल्समा बस्न मन लाग्दैन, सोसियल नर्म्सहरू मान्दैन होइन, हिंसा गर्दै हिँड्छ।
हजुर हजुर हो। ए
कसैको स्याडिजम भन्ने हुन्छ, जसरी पनि दुःख निम्त्याउने, दुःख भयो भने दुःखमा आनन्द हुने।
हजुर हजुर हो हो एकदम।
अनि यो हत्या गर्न मन लाग्ने अथवा मार्न मन लाग्ने पनि एउटा कन्डिसन हुन्छ।
त्यस्तो पनि हुन्छ है मान्छेको उसमा। अब
त्यो कन्डिसन हुन्छ। त्यस्तो व्यक्तिले चाहिँ एकदम रगत
ती मान्छेले मान्छे सिद्ध्याउन कुनै पनि टाइम लाग्दैन उसको।
उसलाई गिल्टी फिल हुँदैन क्या, मैले ठिक गरेँ, मैले त न्याय गरेँ नि यो। किनकि हाम्रो सोसियल मिडियामा पनि एक प्रकारको के छ भने कसैले केही घटना घट्यो अनि उसले त्यो मान्छेलाई मारिदियो अथवा यस्तै हत्या गर्यो होइन, उसको गल्तीमा। जस्तो अर्को जस्तो श्रीमान विदेशमा बसेको छ, श्रीमती अर्कैसँग चाहिँ नि त्यो केही गरी अनि श्रीमान आयो, अनि श्रीमान दुईजनाको एकदम युट्युबमा भिडियो आयो, अनि यो लागेको के के भन्ने अहिले बनाउँछ नि कोठा कोठामा गएर युट्युबमा।
एकदम एकदम
अनि पछि चाहिँ अब बुढाले बुढीलाई मार्यो भने ओहो ठिक गर्यो, राइट गर्यो, यस्तोलाई त यस्तै डिजर्भ गर्छ भन्ने एउटा भाष्य हामीले कमेन्टमा बनाएको कारणले पनि
एकदम एकदम भइहाल्छ। जस्तो यही घटनामा हेर्नु न, तपाईँको सोसियल मिडियामा आइसकेपछि दुई किताबमा बाँडियो होइन।
हो।
कतिपयले नेपाली ब्रोले ठिक गरे, सम्बन्ध राम्रो थिएन अथवा चाहिँ श्रीमती एकदमै झगडालु थियो अथवा विभिन्न किसिमको कुराहरू होइन। अब श्रीमतीले त्यो सोसियल मिडियामा बोलेको कुराहरू हामी देख्न सक्छौँ। 15 वर्ष त यसलाई मैले पालेकै हो भन्ने खालको कुराहरू पनि आयो। फेरि नेपाली ब्रोले तपाईँको मैले गाडी दिएँ, घर दिएँ, सबै दिइसकेँ भन्दाखेरि फेरि अब तिमी त सडकमै जानुपर्छ भन्ने खालको कुराहरू पनि आयो। भनेपछि यसले गर्दा पनि सानसानो कुराहरूले पनि मान्छेले स्टोर गरिराखेका हुन्छ होला क्या।
अब यस्तो हुन्छ, यदि ठिक गरो भन्छ भने उसलाई कानुन किन चाहियो, उसलाई संविधान किन चाहियो, उसलाई दफा ऐन किन चाहियो, न्यायाधीश वकिल किन चाहियो?
त्यो दुई किताबमा बाँड्यो कि मान्छेहरू।
गल्ती गर्नेको निर्णायक पनि उही हो, न्यायाधीश पनि उही, अनि त्यसलाई सजाय दिने प्रहरी पनि उही होइन, अनि विधान बनाउने पनि उही, सायद उसको वरिपरिको राजा पनि उही होला।
एकदम
त्यस्तो हुन सक्छ नि त, त्यस्तो हो भने त। तर यदि कानुन विधान ऐन मान्ने हो भने त कानुनले त्यसको रखवाली गर्ला नि त।
एकदम
कानुनले तपाईँको श्रीमती चाहिँ परपुरुषसँग लागेको प्रमाण भेटेमा डिभोर्स गर्दाखेरि के के नदिनु पर्दैन भन्ने सायद होला, मलाई ठ्याक्कै थाहा छैन यो ऐन, मेरो विचारमा त्यो होला।
एकदम।
कानुनले पनि
होइन, तपाईँको जस्तो भनौँ न परस्त्रीहरूसँग जुन हिसाबले अस्वाभाविक किसिमको हरकतहरू गर्नुहुन्छ नि उहाँले, यसको कारण के हो?
अथवा परपुरुषसँग लाग्दा
यो पनि मानसिक समस्या हो।
हो।
विभिन्न किसिमको स्त्रीहरूलाई तपाईँको अब खेलाउने, नचाउने होइन,
अब यस्तो हुन्छ, पोलिग्यामिक नेचर र मोनोग्यामिक नेचर भन्ने हुन्छ होइन। पोलिग्यामिक भनेको चाहिँ धेरैवटा स्त्रीसँग सम्भोग गरेर रमाउने, मोनोग्यामिक भनेको चाहिँ एउटै स्त्रीसँग विभिन्न
ए हरकत गर्ने,
तरिकाले माया गरेर रमाउने अथवा प्रेम गरेर सम्भोग गरेर।
ए
अनि पोलिग्यामिकले चाहिँ बडी काउन्ट बढाउन चाहन्छ, ऊ चाहिँ धेरैवटा स्त्रीसँग गर्ने, सम्भोग गर्ने, कोही कोही भेटिन्छ नि साथीभाइमा कहिलेकाहीँ कुरा गर्छ नि, मैले यसलाई गरेँ यस्तो गरेँ, यसलाई यस्तो गरेँ, मैले त यसलाई पनि गरेको, उसलाई चाहिँ त्यो मजा आउँछ क्या, त्यो गर्व महसुस हुन्छ त्यो नम्बर बढ्दाखेरि।
ए जति बढायो त्यति आफू खुसी हुँदै जाने, गर्व महसुस हुन्छ।
भने कसैलाई चाहिँ मैले मेरो श्रीमतीलाई अथवा गर्लफ्रेन्डलाई कसरी चाहिँ संसारकै तृप्त बनाउने होला, अझै मैले कति इफोर्ट लगाएँ भने ऊ खुसी हुन्छ होला, प्रेमपूर्वक गर्नुपर्छ कि मैले, ऊ बा खुसी पो छैन कि भनेर त्यो इफोर्टमा लाग्छ होइन।
एकदम। ए त्यो चाहिँ राम्रै स्वास्थ्य मानिन्छ होइन, के के छ?
होइन, यो पोलिगेमिक र मोनोगेमिक चाहिँ ह्युमन इन्सिस्टका एकदम हामी ढुङ्गे युगमा रहँदादेखिकै हामी भित्रको नेचर हो होइन, नेचर हो नि त हाम्रो जिनमै आएको यो सामान्य हो, सामान्य हो।
ए त्यो जिनमै आएको नेचरहरू। एकदम
जस्तो तपाईँ 18-20 वर्ष, 22 वर्ष, 25 वर्षको हुनुहुन्छ, श्रीमतीसँग हिँडिरहनु भएको छ, राम्री अर्की युवती छेउमा आयो भने सिरिङ्ग हुने, आहा कति राम्री भन्ने, त्यो त्यसको अवशेष पाए, त्यो सानो अवशेष हो।
एकदम यसलाई मैले भोग गर्न पाएँ।
होइन, तपाईँको सबैलाई त्यो मनमा आउँछ, त्यो स्वास्थ्य विचार हो।
ए
तर अब ऊ पछि पछि गएर तिमी यता सामान किन्दै गर, म एकैछिन टोइलेट गरेर आउँछु भनेर तिम्रो नम्बर देऊ न भनेर त्यो केटीसँग बोल्यो। अनि उसले अब श्रीमतीलाई चाहिँ नि घरबाट भगाएर ल्याएको छ, एकदम उसले सब चिज त्यागेर आएकी छे, एकदम बुढाकै लागि भनेर समर्पित भएकी छे।
एकदम
अनि बुढा चाहिँ गएर त्यो उसलाई कुरासुरा गरेर घुमाउन लगेर अब सहवास गर्न
छुने, टच गर्ने, बोलाउने, भेट्ने होइन,
अथवा डेटमा जान चाहन्छ, के गर्छ, त्यो त चिटिङ भयो नि त।
एकदम
हो, त्यहाँसम्म उसले सोचिरहँदा राम्री आहा कति राम्री भन्दासम्म यो स्वास्थ्य भयो, सामान्य मान्छेलाई पनि आउँछ।
ठिक छ। यो भनेको 5-10% सम्म ठिक छ।
यो ठिक होइन, ठिक छ, यो सामान्य हो नि त, यो सबैलाई हुन्छ, धेरैलाई हुन्छ, यस देख्दाखेरि राम्रो लाग्छ नि त, आहा कति राम्रो भन्ने हुन्छ। तर लागि परेर उसको नम्बर लिएर उसलाई डेट गर्न जानु चाहिँ त्यो चिटिङ भयो, त्यो चाहिँ अनादर्श भयो, अमर्यादित भयो नि त, चिटिङ पनि भयो।
एकदम हजुर हो,
सायद बिस्तारै त्यसलाई अपराध पनि भनिएला, देशअनुसार फरक होला कानुन होइन, त्यस्तो हुन्छ। अब मूलत यस्तै यस्तै चिजहरूले चाहिँ बनाउँछ क्या मान्छेको नेचर।
धारणा।
हो, नेचर चाहिँ यस्तै यस्तै कुरामा देखिन्छ पनि।
जस्तो तपाईँको उहाँको चाहिँ अब पहिला केस चल्ने बेलामा श्रीमतीले उजुरी गर्नुभएको थियो पहिला, यो सम्बन्ध विच्छेद भन्दा अगाडि, त्यो बेलामा पनि अब एकदम अप्राकृतिक तरिकाको चाहिँ अब यौन सम्पर्कहरू गर्न खोज्ने भन्ने खालको आरोप पनि लगाएर छ क्या त्यो बेलामा।
ए अब सेक्सुअल तपाईँको कन्जर्भ भनौँ भने चाहिँ अब उहाँ ह्यान्डसम नै हुनुहुन्छ होइन, र जिउ सिउ भएको, पक्कै पनि विदेश विदेश घुम्न जाँदाखेरि काहीँ केही अब उहाँले गर्नुहुन्थ्यो होला सायदै होइन।
एकदम एकदम।
त्यो कन्जर्भ पुरै कुण्ठा,
जस्तो कतिपय मान्छेमा अप्राकृतिक गर्दाखेरि अब छुट्टै मजा आउने, अब त्यो पनि एउटा चाहिँ भनौँ न मनोरोगी।
यौन कुण्ठाको कारणले अप्राकृतिक सम्भोग गरेको जस्तो चाहिँ मलाई लाग्दैन सरसर्ती हेर्दाखेरि होइन।
त्यही त।
अब कसैलाई चाहिँ अप्राकृतिक जनावरसँग सेक्स गर्न मन लाग्ने पनि समस्या हुन्छ होइन, सानो कलिलो उमेरको बच्चालाई गर्न मन लाग्ने पनि रोग हुन्छ, त्यसलाई पीबाट नाम उठ्छ, मैले ठ्याक्कै टर्म बिर्सेँ होइन।
एकदम हो, हो, एकदम हजुर हजुर हो।
आफूभन्दा धेरै 70 कटेको सँग गर्न मन लाग्ने पनि एउटा साइकोलोजिकल प्रब्लम आउँछ।
ए
अनि आफ्नै घर परिवारको
यो त अस्वाभाविक हरकतहरू भयो है,
गर्न पाए हुन्थ्यो भन्ने, आफ्नो घर परिवारको सँग मात्र गर्न मन लाग्ने पनि साइकोलोजिकल प्रब्लम आउँछ, धेरैवटा हुन्छ।
त्यो पनि हुन्छ। आमामा
अनि तपाईँको हस्तमैथुन मात्र गर्न मन लाग्ने, स्त्रीसँग चाहिँ गर्न मन नलाग्ने त्यो पनि हुन्छ, विभिन्न कुराहरू हुन्छ।
टच नगर्ने,
अनि तपाईँले भने जस्तै अप्राकृतिक चाहिँ त्यो चाहिँ जुन अघि तपाईँले भन्नुभयो नि मेरो श्रीमतीलाई चाहिँ छुने भन्दा त असुरक्षा महसुस भयो नि त भित्र, त्यो आफू असुरक्षित भएर उहाँले चाहिँ एकदम सेफ्टी देखाउन खोजिरहनु भएको छ क्या।
एकदम हजुर एकदम
त्यस्तै म त मेरो श्रीमतीलाई त संसारकै खतरा, गर्लफ्रेन्डलाई त संसारकै खतरा भनोस्, मलाई सम्भोगमा चाहिँ यो मान्छे विश्व कीर्तिमा राखेको छ भन्ने बनाओस् भन्ने एउटा मेन्टल रेसबाट दौडेर त्यो गरेको हुनसक्छ।
एकदम
उसको बुढीले चाहिँ उसलाई संसारकै सबभन्दा खतरा सेक्स गर्ने भनिदियोस् भन्ने धारणा राखेर उसले सम्भोग गरेको हुनसक्छ।
एकदम हो हो
तर रियलमा त त्यस्तो हुँदैन।
एकदम हो
श्रीमतीले पार्टनरले खोज्ने भने त माया, केयरिङ, उसको चाहिँ सहानुभूति, उसको एक्सेप्टेन्स होइन, विभिन्न हुन्छ नि।
हजुर हो हो हो
उसले फोर प्ले भन्छ, सम्भोग गर्दाखेरि अगाडि फोर प्ले गरिने हुन्छ होइन, विभिन्न तपाईँको चाहिँ सपिङ गरिदिने, त्यो सम्भोगको पेरिफेरीको मजा त त्यसमा छ नि त।
एकदम जस्ट त्यो स्टेपहरू पार गर्दै पुग्यो के एकदम
ए कुराहरू गर्ने, म तिमीलाई यस्तो किनिदिन्छु भन्ने, उसले म तिमीलाई आक्रामक भएर
न कि तपाईँको आक्रामक हुने होइन, कोहीले कपालै तानिदिने, ज्यानमै चिमोटिदिने,
हो। यसलाई बढाउने चाहिँ पोर्नोग्राफीले बढाइरहेछ, अझ पोर्नोग्राफीले बढाउँछ, साथ पोर्नोग्राफी हो, पोर्नोग्राफीसँगै तपाईँको साथीभाइहरूको गफले पनि अब उसले बढाएर भनिदिन्छ, मैले त 2 घन्टा सम्भोग गरेँ, अब उसले पनि त 2 घन्टा, ला मेरो साथीले 2 घन्टा गर्यो, मैले त 1 घन्टा गर्नै पर्छ।
सपोर्टिङ रोल पोर्नोग्राफीको धेरै छ है। एकदम हो, एकदम।
अब ऊ कृत्रिम औषधि खाएर हुन्छ, त्यो लागु पदार्थ खाएर, रक्सी खाएर काम त हुन्छ, गिल्टी फिल भयो।
उसको तपाईँको 5 मिनटमै काम तमाम हुन्छ भनेपछि उसलाई त गिल्टी फिल भयो नि त होइन, नमर्दा पो हो कि भन्ने खालको फिल।
अब हो कि भनेपछि उसले अब अप्राकृतिक तरिकाले पनि लामो समय बनाउन चाहन्छ। अथवा अर्को साथी आउँछ, मेरो लिङ्गको मोटाइ यति छ भन्छ, अब उसले ढाँटिदिन्छ, मेरो त मोटाइ त 5 इन्च 6 इन्च हो नि, 7 इन्च हो नि भनिदिन्छ।
एकदम एकदम
अब उसले सम्झिन्छ, ए मेरो त यत्रो छैन, सामान्य मान्छेको अब सन्तुष्टि पुग्दैन यसलाई भनेपछि उसले अलिक कृत्रिम त्यो पाइन्छ लगाउने, अनि त्यो मोटो बनाइदिन्छ अरे त्यसले, त्यो लगाएर गरिदिन्छ उसले, अप्राकृतिक भयो नि, त्यसले त गाह्रो भयो स्त्रीलाई, मजा त आएको छैन।
ओहो अब सन्तुष्टि पुग्दैन होला। एकदम एकदम। त्योसम्म अब गोटीसम्म हाल्ने खालको कुराहरू पनि आइरहेको हुन्छ है।
गोटी हाल्ने, बल हाल्ने, त्यो फलामको गोटी गोलो गोलो हाल्ने, त्यो गरिदिने होइन।
एकदम
कृत्रिम भनेको उसलाई चाहिँ योनिमा पीडा दियो भने चाहिँ कराएपछि त्यसको आनन्द लिएको देखाउँछ पोर्नोग्राफीमा, वास्तवमा मर्दाङ्गी क्या।
एकदम। त्यसमा मर्दाङ्गी देखिन्छ उसले,
अब त्यो दुखाएपछि जिन्दगीभर मलाई याद गर्छ यसले, मेरो जस्तो सम्भव कसैले गर्दैन भन्ने अब मेरो चित्र चाहिँ उसको दिमागमा जिन्दगीभर बसिरहन्छ।
त्यो भ्रम चाहिँ उसले पाले हुन्छ।
हो, त्यो भ्रमले गर्दाखेरि उसले चाहिँ पीडा हुने तरिकाले सम्भोग गर्छ क्या कोही पुरुषले, पीडित पुरुष अथवा त्यो पुरुषले, त्यो हुन्छ।
वास्तवमा ऊ चाहिँ मनोरोगी हो फेरि।
हो, मनोरोगी अथवा भनौँ न एउटा केही चिजबाट गुज्रिएको मनोरोगी, तपाईँको विभिन्न अब यो आपराधिक सोच भएको पनि हुनसक्छ, धेरै धेरै कुराहरू हुन्छ।
एकदम एकदम।
तर कसैलाई अलिकति स्वास्थ्य पनि हुनसक्छ, यो कसैलाई चाहिँ अलिकति बढी नै गर्न मन लाग्ने हुन्छ, कसैको साँच्चीकै आधी घन्टा पनि हुनसक्छ, सक्छ।
जिनमा अब स्वभावमै त्यस्तो हुन सक्ला होइन।
कोही एथलेटिक पर्सन हुन्छ नि त, स्पोर्टी टाइपको, बढी सामाजिक के अरे यो शारीरिक व्यायाम बढी गर्ने, एकदमै बढी हेल्दी, कसैको टेस्टोस्टेरोन हाई हुन्छ, त्यस्तो व्यक्तिको चाहिँ तपाईँको यो यौन रस के भन्छ यो स्पर्म पनि धेरै आउने, धेरै समयसम्म यौन उत्तेजना, त्यो इरेक्ट धेरै समयसम्म भइरहने हो, पार्छ
एकदम हो, एकदम एकदम। ए हजुर हजुर, हो हो। त्यो त वातावरण ठाउँले नै फरक पार्ला होइन। जस्तो नेपालको तुलनामा अफ्रिकामा अब अलिकति हाई होला होइन, विभिन्न किसिमको कुराहरू होला।
होला, हो हो, गर्मी टेम्परेचरमा हाई हुन्छ भन्छ।
अब तपाईँको ठ्याक्कै मनिषजी, अब यो विषयमा हामीले अलिकति छलफल गऱ्यौँ, अलिकति म आवेगको कुरा पनि गर्न चाहन्छु। जस्तो झापामा लगत्तै योभन्दा केही समय अगाडि नै एकजना चाहिँ रोमा तिवारी नाम गरेको लेडिजलाई मारेर होइन तपाईँको पुलमुनि बोरामा प्याक गरेर इन्डियनले फालेको दृश्य देख्यौँ।
इन्डियन
अब घटना प्रेमीतर्फ सुरुमा चाहिँ मोडिएको देखियो, त्यो मोडिसके पछाडि इन्डियनले आफू सुरक्षित हुन्छ भनेर नेपाल फर्किने क्रममा उसलाई करपझ्याप पार्यो, समातियो होइन। त्यो घटना चाहिँ के आवेग नै मानिन्छ लगभग?
ऊ आएछ नेपाल फर्केर। अब यस्तो छ,
सहमतिमै यौन सम्पर्क भएको रहेछ होइन, पैसाको बार्गेनिङ पनि देखियो त्यहाँनिर। त्यो लगतै चाहिँ झै झगडा भएर अनि झाडीमा मारेको भन्ने खालको कुराहरू आयो।
अब यसमा चाहिँ धेरैवटा कुरा हुन्छ। एउटा चाहिँ अब प्राय जसो चिजमा चाहिँ लागु पदार्थ सेवन अथवा मादक पदार्थ अत्याधिक सेवन गरेको हुनसक्छ यस्तो अवस्थामा, किनकि त्यो वातावरणलाई त्यो दुईजनाको बार्गेन अथवा के के कुरा भइरहेको थियो त्यसलाई उत्तेजनामा लैजाने चिज चाहिँ कि लागु पदार्थ कि त मादक पदार्थ सेवन नै हुन्छ।
एकदम एकदम। ए जेनरली अब स्वास्थ्य अवस्थामा त्यस्तो खालको चाहिँ हुँदैन उसो भए।
प्राय यस्तो प्राय यो यौनकर्मीहरूलाई हेर्नुभयो भने प्राय उनीहरू चाहिँ कि त दुर्व्यसनीमा फँसेका हुन्छन् होइन, कि त तपाईँको मादक पदार्थ अत्याधिक सेवन गर्ने हुन्छन् होइन।
ए ओके।
त्यो दुःखलाई भुलाउन हो अथवा के सङ्गतले हो, के कारणले हो, धेरै सयौँ कारण हुन्छ, सयौँवटा कारण हुन्छ।
लागु पदार्थ, मादक पदार्थ,
अनि तपाईँको यो बार्गेनको कुरामा पनि त्यो चिजलाई उत्तेजना बनाउने पदार्थ भनेको चाहिँ कि लागु पदार्थ कि मापसे हुन्छ, पहिलो कुरा होइन।
एकदम सायदै हो हो।
हो सायदै त्यो हुनसक्छ। अर्को कुरा भनेको चाहिँ तपाईँको एकदमै छिटो उत्तेजित हुने हाइपरटेन्सन टाइपको क्या, रिस उठेपछि मारिहाल्नु पर्ने टाइपको रिस हुन्छ नि, झोकी स्वभाव, त्यो कारणले पनि हुन्छ।
झोक्की स्वभाव।
कसैको योजना बनाएको कारणले पनि त्यस्तो घटना घटाउन सक्छन् होइन।
एकदम।
अथवा डरले पनि हुनसक्छ,
यो घटनामा तपाईँको चिनजान चाहिँ देखियो उनीहरूको बिचमा होइन,
डर पनि देखिन सक्छ, उसले मेरो परिवारलाई बुढे श्रीमतीलाई भनिदियो भने के गर्नु, त्यो पनि कुट्न खोज्दा खोज्दै अब ला कुटी त हाल्यो, अब फेरि भनिदियो भने झन् गाह्रो हुन्छ, बरु मारिदिन्छु इन्डिया जान्छु, त्यस्तो सोचहरू आउँछ होइन।
त्यो पनि हुनसक्छ। एकदम।
अनि यो छिमेकी देशमा चाहिँ अलिकति संरक्षित भइन्छ भन्ने एउटा क्रसबाट संरक्षित हुन्छ भन्ने पनि एउटा मान्छेले त्यो
क्रस बोर्डर क्राइमको कुराहरू होइन त्यसमा जोडिन्छ बढी। के नै हुन्छ र अब थाहा नै पाउँदैन होला भन्ने हुन्छ होइन।
भन्ने चलाएका छन्।
हो
त्यो राज्यको दायित्व पनि हो, त्यो क्रस बोर्डरलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, हाम्रो तपाईँ हाम्रो पनि दायित्व हो होइन।
एकदम
यो कारणले पनि गरिन्छ, विभिन्न कुराहरू जोडिएर आउँछ यसमा होइन।
एकदम हो।
अब यो घटना चाहिँ
होइन तपाईँको जस्तो भनौँ डिलिङ हिसाबले जुन हिसाबले उहाँहरूको बिचमा बार्गेनिङ भएर के अरे पैसा दिइसके पछाडि विवाद भनेको त अब यो त के होइन, पैसा पनि दिइसकेको अवस्था भनेको अन्य विवाद भनेको के पैसा फिर्ता ले भन्नु पर्यो कि थप अब अन्य डिमान्डहरू भएको हो कि होइन। अब पैसै दिएपछि त यो त एउटा तपाईँको चाहिँ भनौँ न एउटा व्यापार जस्तै पनि देखियो नि त प्रष्ट रूपमा भन्दाखेरि।
अब त्यो गवाइदेला। यो देह व्यापार चाहिँ नेपालमा अहिलेको सबभन्दा एकदमै बढ्दो क्रममा छ, घट्दो क्रममा छैन देह व्यापार होइन।
हजुर हो हो हो
अब धेरै विकास हुँदै गरेको देश र धेरै सेक्सुअल कन्जर्भ एकदमै सम्भोग कुण्ठित देश र बलात्कार बढी भएको देशमा चाहिँ कतै न कतै एउटा यो सीमित ठाउँमा रेड एरिया भनेर तोकेर त्यसलाई एकै ठाउँमा राख्ने चलन छ।
एकदम एकदम। भनेको नेपालमा लगभग जरुरी अवस्था पनि हो।
यस्तो हो, तपाईँको चाहिँ नि गाउँघरमा डस्टबिनहरू राखेको हुँदैन नि, किन डस्टबिन राखेको हुँदैन भने त्यहाँनिर फोहोर जापाइदी फाल्ने चाहिँ नि खासै फोहोर हुँदैन, जापाइदी फाल्दैनन्।
खासै फोहोर पनि हुँदैन।
अनि तपाईँको चाहिँ नि त्यो आफ्नै घरमा आनन्दले जलाइदिन्छन्, सकिन्छ।
एकदम।
अब तपाईँले काठमाडौँमा त्यही प्रयोग गर्नुभयो भने हुँदैन नि त, काठमाडौँमा धेरै फोहोर निकालिन्छ। अब काठमाडौँभरिको फोहोर चाहिँ एकै ठाउँमा लगेर जलाउने भन्यो भने त्यो पनि सम्भव छैन होइन।
एकदम हो, थुप्रै धेरै हुन्छ, अत्याधिक हुन्छ।
अब घरमै मात्रै सधैँभरि राख्ने भन्दा पनि सम्भव हुँदैन।
एकदम
तपाईँको घरमा अहिलेसम्म तपाईँ 10 वर्ष अगाडिदेखिको फोहोर राख्नु भएको छैन नि त, व्यवस्थापन हो।
भनेको काहीँ न काहीँ व्यवस्थापन गर्नै पर्छ।
त्यस्तै यसलाई एउटा नियमन गरेर यसलाई चाहिँ तपाईँको एउटा इथिक्समा राखेर, एउटा नियममा राखेर कानुनी प्रावधान बनाएर सरकारलाई कर तिरेर
राज्यलाई पनि केही फाइदा होस् होइन।
यो भयो भने एउटा चिज के भयो भने मध्यस्थकर्ताले पैसा खाएनन् ती यौनकर्मीको,
एकदम
मध्यस्थकर्ताले खाँदो रहेछ नि 70 देखि 80% खाँदो रहेछन्।
एकदम बार्गेनिङ बिचमा गर्ने मध्यस्थ हो, दलालै भन्ने हो,
हो, म मिलाइदिन्छु फलानु, दलालले खाँदो रहेछन् धेरै जसो पैसा त होइन।
एकदम
उसले त्यो काम गर्नेले 500 खाएको हुन्छ नि, उसले 1500 लिन्छ होइन, त्यस्तो हुन्छ।
भ्याइदिन्छ हो,
यो घट्यो पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ तपाईँको यौन एकदमै कुण्ठित व्यक्ति गए यस हो होला, यसका आफ्नो पाटो महिलाप्रतिको एउटा एभाइबिलिटी, यो सजिलै हुन्छ नि, सहज दृष्टिकोणले महिलालाई हेर्ने अथवा महिलालाई चाहिँ साधनको रूपमा हेर्ने टेन्डेन्सी बढ्न सक्छ, यसलाई पनि सरकारले हेरोस् होइन।
एकदम हो,
यो दुईटा मूल्याङ्कन, यस्ता कुराहरू मूल्याङ्कन गरेर आवश्यक परेको ठाउँमा यस्ता के अरे रेड एरिया बनाए पनि यसलाई केही न केही हदसम्म यस्ता रोगहरू न्यूनीकरण चाहिँ पक्कै हुन्छ, विदेशमा भएको छ भन्ने कुरा हो।
एकदम न्यूनीकरण गर्न सकिन्छ पक्कै पनि हो।
अब यसमा यो पेरिफेरीमा अध्ययन गर्न जरुरी छ, नेपालको लागि आवश्यक छ छैन,
एकदम बेला बेलामा कुरा उठिरहेको हुन्छ, यसैमा विरोध भइरहेको हुन्छ होइन।
विरोध गर्छन्
सम्भवतः नयाँ सरकारले केही न केही गर्ला।
महिला पनि केले गर्छन्।
एकदम
यो अलिकति वैज्ञानिक धारको सोच्ने तरिकाको सरकार छ होइन। अब यो आवश्यक देखिन्छ, यसलाई धेरै गहिरो
भनेको तपाईँले भने जस्तो त अब यहाँ नेपालमा घर घरमा धेरै फोहोर चाहिँ थुप्रिसकेको अवस्था हो लगभग।
घर घरमा सेक्स कुण्ठा छ क्या, किन धेरैवटा कारण छ।
एकदम
जस्तो एकजना सङ्घर्ष गर्न
यो कुण्ठा भनेको तपाईँको युवतीमा पनि छ, युवकमा पनि छ।
सबैमा छ, सबैमा छ। झापाबाट कोही व्यक्ति आयो, एकदमै दुःख गर्छ, ऊ काम गर्छ, एउटा डिस्को अथवा बारमा काम गर्छ, अनि उसको तलब 10,000 छ, उसले दिनभरि अर्धनग्न युवती देख्छ, अर्धनग्न युवती देखेपछि उसलाई पनि सम्भोग गर्न मन लाग्छ, उसँग बिहे गर्नको लागि पैसा नभएको कारणले कोही पनि आउँदैन, उसलाई त्यो होटल लाने खर्च पनि हुँदैन, गर्लफ्रेन्ड बनाऊँ भने गर्लफ्रेन्डलाई खाजासाजा खुवाउने घुमाउने पैसा र समय पनि हुँदैन होइन।
एकदम आउँदैन, हुँदैन, समय पनि हुँदैन।
अब उसले अलिकति पैसा जम्मा गरेर केही निश्चित रकम लिएर उसले एउटा हुन्छ नि एउटा निश्चित ठाउँमा सरकारले यदि कानुनी रूपमा ल गर भन्छ भने होइन, त्यो गर्यो भने ऊ एक हिसाबले सर्टेन प्लेजर के अथवा सर्टेन पेन किलर खाए जस्तो भयो नि त, सेफ ल्यान्डिङ भयो भन्ने चिज चाहिँ विदेशमा प्रयोग गरिन्छ होइन।
सर्टेन एरियामा आफ्नो कुण्ठा एकदम एकदम सेफ ल्यान्डिङ भयो होइन। एकदम पक्कै पनि तपाईँले भने जस्तो अब यो एकदमै जरुरी पाटो पनि हो, किनभने अब यो ठमेल एरियाबाट अहिले त विभिन्न देशहरूबाट युगान्डादेखिका होइन विदेशी युवतीहरू
15 वर्षदेखि भनौँ, अझ तपाईँलाई अझ निहालेर हेर्नु भने 35 वर्षदेखि निरन्तर सरकारले चाहिँ यो यौन कर्मीहरूलाई नियन्त्रणमा लिन खोजिरहेछ अथवा भनौँ न न्यूनीकरणमा लागि परेको छ। अहिलेसम्म सकेन नि त कुनै पनि कुरा कम्प्लिटली
एकदम धेरै सङ्घ संस्था लागे होइन, उनीहरू कति बने होलान् तर जहाँका त्यहीँ छन् के
हो। यसलाई नियमन गर्न र यसलाई व्यवस्थित गर्नको लागि यदि सरकारसँग प्रपर एउटा स्रोत साधन छ, पैसा छ, संयन्त्र छ, कम्प्लिट डिसिप्लिनमा राख्न सक्छ भने why not, विदेशमा गरिएको छ।
संयन्त्र। एकदम
तर यसको अध्ययन चाहिँ हुनुपर्छ, किन हामीले
पक्कै पनि अब जहाँ आवश्यकता छ होइन
जनस्तरबाट भन्नु र यो नीति बनाउने मान्छेले भन्नु, नीति बनाउनु धेरै फरक छ।
गभर्मेन्टले नीति बनाउनु धेरै फरक पर्छ।
अब उहाँहरूले अध्ययन गरेर आएको विषय हो, यसमा मेरो सहमत राख्न पाएको यदि कसैले यो विषय उठाउँछ भने मेरो एकदम सहमति छ, यो गर्नुपर्छ, तर व्यवस्थित र सरल चाहिँ हुनुपर्छ।
एकदम एकदम पक्कै पनि मनिष सर एकदमै मिठो संवाद गरिदिनु भयो। यो पक्कै पनि यो संवाद सुनेर कतिपय मान्छेलाई रिलेटेड छ भने केही फाइदा पुग्ला होइन, यही आशाले हामीले गरेका छौँ। महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, कुनै पनि तपाईँको मनोगत समस्या छ भने कमेन्ट बक्समा आएर लेखिदिनु भयो भने ल जय होस्।
स्योर स्योर, हस् हस्, धेरै धेरै धन्यवाद।